कांग्रेसमा सभापति पदमा प्रतिस्पर्धा गरेको मान्छे पनि पार्टीबाट निकालिएर खेदिनु पर्दैन। कुनै दलमा त प्रतिस्पर्धै गर्न डराउँछन्। नयाँ बडा जागरुक छ नि, नयाँ दल देखिएको छ नि। हामी पुरानो दलले त संसद दलमा गएर हाम्रो सभापति बन्नुहुन्न है, अब युवालाई बनाऊ है भनेर गगन थापा खडा गर्नलाई त्यहाँ त त्यस सकिने कोही देखिँदैन थियो होइन। हाम्रोमा अधिवेशन आउनु अगाडि 4 जना मान्छे सभापतिको दावेदार देखिनु भएको छ, 5 जना देखिनु भएको छ। को बन्नुहुन्छ कसलाई अहिले भन्न सकिँदैन। तर कुनै दल यस्तो भन्छ हाम्रो त अब अधिवेशन फागुनतिर होला जस्तो छ, उहीँ हो सभापति, त्यस्तो पनि छ। लोकतान्त्रिक दलमा त्यो हुनु हुँदैन। लोकतान्त्रिक दलमा त हरेक मान्छे चुनौतीविहीन छैन, हरेक मान्छेको विकल्प हुन्छ होइन। त्यसले गर्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टीभित्र चाहिँ हरेक 4 वर्ष 5 वर्षमा अधिवेशन हुने र 4 वर्ष 5 वर्षमा भएको अधिवेशन पछाडि नेतृत्व प्रतिस्पर्धैमा जाने। यहाँ कसैले टिका लाएर पहिले घोषणा गरेर हाम्रो त दाजु हुनुहुन्छ भनेर गर्ने खालको होइन, हाम्रो पुरै प्रतिस्पर्धा हुन्छ। हामी सबै प्रतिस्पर्धाबाट आएका हौँ। झापाको गाउँबाट प्रतिस्पर्धा गर्दै म यहाँ आइपुगेको हो। र प्रतिस्पर्धा गरिसकेपछि फेरि के छ, ए प्रश्न उठायो, पार्टीको महामन्त्रीबाट निष्कासन, उपसभापतिबाट, सभापतिबाट निष्कासन कसैलाई हुँदैन। हेर्नुहोस् त, एउटा पुरानो पार्टीको सभापतिमा प्रतिस्पर्धा गरेको मान्छे टिकट पाउनु भएन होइन। मैले नाम भनिरहनु परेन दल कुन हो भनेर, टिकट पाउनु भएन। हुँदा हुँदा उहाँलाई ढिलो चाँडो पार्टीबाट निकालेरै छोडे। पुरानो पार्टीको एउटा पार्टीको हालत, नयाँ पार्टीको हालत हेर्नु त, विश्वप्रकाश शर्मा महामन्त्री होइन पुरानो पार्टीको, भन्यो त काङ्ग्रेसको सभापतिलाई, सभापति सब काम गरिसक्नुभयो, तपाईँले एउटा काम गर्न बाँकी छ, त्याग, तपाईँ प्रधानमन्त्री बन्नुहुन्न। किन बन्नुहुन्छ छैटौँ पटक प्रधानमन्त्री? विश्वप्रकाश त्यसको भोलिपल्ट पनि सभापति र विश्वप्रकाश सँगै बसेर कफी खाएर फेरि छलफल गरिरहेको थियो। त्यसको भोलिपल्ट साँझ मेरो हातमा स्पष्टीकरणको पत्र पर्यो, परेन। तर एउटा नयाँ दलमा यस्तै प्रश्न गर्दै गर्दा महामन्त्री निकालिए। त्यो दलको नाम अहिले मैले सम्झिन सकिनँ, म क्षमा चाहन्छु। महामन्त्रीबाट निकालिए। त्यस कारणले के हो भने काङ्ग्रेस चाहिँ बुढो भएको होला, पाको भएको होला, उमेर खाएको होला, अलिअलि डायबिटिज लागेको होला, तर पनि काङ्ग्रेस अत्यन्तै जिम्मेवार ढङ्गले नै जाने, परिपक्व ढङ्गले जाने दल हो। यसलाई रूपान्तरित गर्ने, आधुनिक बनाउने र फेरि समय र समाजको नेतृत्व गरेर जाने ढङ्गले हामी आउँछौँ। अघिल्लो गृहमन्त्रीजीको केस यहाँ गाँसिएको छ, साथीहरूले गाँसेर हेर्नु होइन, हाम्रो पालामा हाम्रो गृहमन्त्रीलाई चाहिँ यसरी छानबिन समिति बनाउने अहिले किन नहुने? फरक त्यस बेलाभन्दा अहिले दुईवटा छ। एउटा फरक के छ, त्यस बेलाका गृहमन्त्रीजीको बारेमा कास्कीको जिल्ला अदालतमा उजुरी थियो, पूरक निवेदन परेको थियो। अहिलेको गृहमन्त्रीजीको बारेमा त्यसरी निवेदन त चाहिँ परेको अवस्था त कोही भिक्टिमले मैले मेरो पैसा मेरो खाइदिए गृहमन्त्रीले या गृहमन्त्रीको नजिकको मान्छे त्यसरी उजुरी त छैन, उहाँको नाममा उजुरी छैन। एक दोस्रो कुरो, अघिल्लो गृहमन्त्रीको बारेमा सहकारी ठगीको छानबिन कसले गर्दै थियो? गृह मन्त्रालय अन्तर्गतकै सिआइबीले गर्दै थियो। अहिले चाहिँ के अरे यो भिजिट भिसा प्रकरणमा अनुसन्धान कसले गर्दैछ? गृहमन्त्री अन्तर्गतकोले होइन, गृहमन्त्रीलाई पनि छानबिन गर्न सक्ने अख्तियारले गर्दैछ। हिजो गृहमन्त्री अन्तर्गतको सिआइबीले गर्दै थियो, आज गृहमन्त्री अन्तर्गतभन्दा बाहिरको परको संवैधानिक संस्थाले अनुसन्धान गर्दैछ। के चाहिँ फरक छ? त्यसैले आवेगमा आएर चाहिँ तपाईँको चाहिँ छोड भन्नु, आवेगमा आएर चाहिँ यो नटुङ्गिँदासम्म हामी घेरिरहन्छौँ भन्नु यो राजनीतिक रूपमा फन्डा हो। राजनीतिक रूपमा यसलाई चाहिँ कसरी क्यास गर्न सकिन्छ? किन मान्छे प्रताडित त भएको छ, मान्छे ठगिएको त छ, अनि ठगिएका मान्छे काङ्ग्रेस पनि छन्, एमाले पनि छन्, माओवादी पनि छन्। नागरिक, हरेक नागरिकले जब ठगिएको छ ती प्रत्येकले ठगिएको मान्छेले न्याय पाउनुपर्छ। अख्तियारले गर्दै गरेको अनुसन्धान राम्रोसँग हुनुपर्छ, त्यो अनुसन्धानलाई सबै दलले सघाउनुपर्छ। जब कानुन सक्रिय हुन्छ नि तब राजनीति मौन बस्नुपर्छ। कानुन सक्रिय भएर लागेको थिएन भने पो राजनीतिले दबाब दिने हो त, संसदले दबाब दिने। जब कानुन सक्रिय भएर लागेछ त, अख्तियार लागेको छ, त्यो बेलामा कानुन सक्रिय भएपछि राजनीति मौन बसेर हेर्नु पर्थ्यो। हेरेर अनि जे निर्णय आउँछ त्यसपछि दोषीको तिनलाई कारवाही गर्नु पर्थ्यो। प्रतिनिधि सभाको सदस्यका रूपमा निर्वाचित भएर आएको पहिलो पटक हो। पहिलो पटकमा आउँदै गर्दाखेरि सामान्यतया सिक्ने नै बढी अवसरका रूपमा प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले मैले कतिपय महत्त्वपूर्ण कुराहरू सिकिरहेको छु र कतिपय चाहिँ नसिक्नुपर्ने पाठहरू पनि पढिरहेको छु। अब राम्रा कामहरू पनि संसदबाट भएका छन्, संसदबाट राम्रो सन्देश नदिइएका घटनाहरू पनि भएका छन्, हैन। त्यस हिसाबले त्यो कुन कुरालाई चाहिँ आफूले चाहिँ आफ्नो जीवनमा आत्मसात गर्ने, कुन कुराबाट प्रेरित र प्रभावित हुने केलाई चाहिँ फलो गर्ने भन्ने कुरा हुन्छ। अहिले म सिक्ने चरणमै छु, सिकिरहँदै गर्दाखेरि सिक्दैछु, सिक्दै थिएँ भनिराखेर छुट पाइँदैन। त्यसैले संसद मार्फतबाट राष्ट्रिय राजनीतिको सन्दर्भका कतिपय महत्त्वपूर्ण विषयहरूमा आफूले भोकल्ली आफ्नो दृष्टिकोण राख्नुपर्ने कुरो त्यो पनि प्रयास गरिरहेको छु र आफ्नो निर्वाचन क्षेत्रको सन्दर्भको विकास अनि सँगैमा यसो गर्यो भने चाहिँ राष्ट्रिय विकासको सन्दर्भमा समग्र नेपालको समुन्नतिको सन्दर्भमा यो ठिक होला भन्ने कुराको लागि पनि आफ्नो प्रस्तुति मार्फत प्रयास गरिरहेको छु। बाटो बन्नु र बिजुली बल्नु मात्रै विकास होइन। विकास भनिरहँदै गर्दा समग्र मानव विकासमा जानु पर्यो। त्यसको लागि सुरुवातको कुरा के त भन्दा मूल सङ्लो हुनु पर्यो। भन्नुको मतलब राजनीतिक प्रणाली हामीले जे लिएको छौँ बिल्कुल सही लिएको छौँ, तर यो प्रणालीलाई सुसंस्कृत बनाउने कर्तव्य त राजनीतिक दलहरूको बिचको हो। हामीले आलोचना गर्न लोकतन्त्रले दिन्छ नि, तर त्यही आलोचनालाई कति विनम्र बनाएर जाने या त्यो आलोचनामा तिक्ततालाई प्रवेश गराउने भन्ने त हाम्रो कुरो हो, होइन? किनभने तपाईँ शब्दमा विनम्रता र भावमा क्रान्तिकारिता राख्नुभयो भने पनि आफ्नो कुरालाई तपाईँ खरोसँग राख्न सक्नुहुन्छ। ठुलो स्वरले मात्रै राखेर, कडा शब्दहरू मात्रै बोलेर यस्तै हो भने ठिक हुन्न भनिराखेर जाने कुरा संसदीय सुसंस्कृत अभ्यासभित्र पर्नुहुन्न, होइन? त्यसमा चाहिँ के भने विपक्षीको आलोचना, सरकारको आलोचना, मन्त्रीको आलोचना, मेरो आलोचना, मैले अर्को साथीको आलोचना, यो त लोकतन्त्रमा स्वाभाविक त्यसको अङ्गभित्र पर्छ। तर त्यो सुसंस्कृत बनाउने एउटा प्रयास, अर्थात् हिजो राजनीतिक परिवर्तन भयो, अब राजनीतिमा परिवर्तन जरुरी छ। मैले पार्लियामेन्टमा पनि बोल्दा भनेको छु। अर्को कुरो, हामीले नेपालको विकासको सन्दर्भमा जहाँ आइपुगेका छौँ यस बिचमा कहाँ चुक्यौँ त्यसको व्याख्या पनि आउनु पर्यो, होइन? जस्तो अब नबन्नुपर्ने चाहिँ संरचनाहरू बनाइएका छन्, कतिपय घाटा बेहोर्नु परेको छ, बन्नै पर्ने संरचना बनाउन कतिपय ठाउँमा ध्यान पुगेन, लहडमा कतिपय भए। यो लहडमा हुने कुरालाई रोक्नु पर्यो। भाइबल प्रोजेक्टहरूमा मात्रै राष्ट्रको लगानी हुनु पर्यो। कहीँ लगानी राष्ट्रले गर्छ भने त्यो लगानी अबको 10 वर्षमा चाहिँ त्यसले चाहिँ ब्याजसहित त्यसले चुक्ता गरेर नाफामा जाने सम्भावना छ कि छैन त भन्ने कुराहरू नहेरी पनि गरिएका छन्। त्यस्तो कुरालाई पनि करेक्सन गर्नलाई बोल्नु पर्यो, होइन? त्यस्तै कामको गति बढाउने सन्दर्भमा मैले चाहिँ संसदमा पनि बोलेँ, संसदमा बोलेर मात्रै हुँदैन भनेर टेलिभिजन कार्यक्रम मार्फतबाट पनि पूर्वाधारको पहिलो एपिसोड ऐनाको बनाउँदै गर्दाखेरि पनि धनी राष्ट्र चाहिँ राति पनि बाटो बनाउँछ, पुल बनाउँछ, गरिब राष्ट्र नेपाल चाहिँ सूर्य अस्त नेपाल मस्त किन हुन्छ? नेपालमा 3 सिफ्टमा काम गर्नु पर्यो। 3 सिफ्टमा काम गर्न नसकिने होइन, 3 सिफ्टमा त्यही एउटा श्रमिकले गर्ने होइन, 3 सिफ्टमा 3 समूह श्रमिकहरूले कार्य गर्ने हो। दिउँसो गर्नेले जति चाहिँ श्रमको मूल्य प्राप्त गर्छ, पारिश्रमिक पाउँछ, राति गर्नेले त्योभन्दा बढी पाउला, तर चाहिँ पाउनु पर्यो। तर 3 सिफ्टमा पुल निर्माण गर्ने कुरो, बाटो निर्माण गर्ने कुरो खास गरी 3 सिफ्टमा गर्नुपर्छ। यो मैले जोड गर्दै आएको कुरा भित्रमा पर्छ। जसले राजनीतिको परिवर्तनदेखि गरेको गल्तीहरूलाई करेक्सन गरेर जाने कुरादेखि भाइबल प्रोजेक्टमा मात्रै ध्यान दिनुपर्छ भनेर सोच्नेदेखि काम गर्ने शैलीमा रूपान्तरण गर्नुपर्छ भन्ने कुरा, यी सम्मका कुराहरू चाहिँ मैले चुनावको बेला पनि भन्थेँ, पार्लियामेन्टमा पनि भनेको छु। त्यसलाई क्रमशः हामी सम्पादन गर्ने दिशामा जान्छौँ। सामान्यतया एउटा सांसदले आफ्नो निर्वाचन क्षेत्रको सन्दर्भमा दुई तीनवटा कुरा गर्नुपर्छ। एउटा चाहिँ पहिलो कुरो त्यो क्षेत्रसँग सम्बन्धित मुद्दाहरूको संसदमा प्रस्तुति, जस्तो डुबान छ, तटबन्धको मुद्दा उठायो कि उठाएन, विश्वप्रकाशले उठायो, धनी पूर्जाको नपाएको अवस्था छ, अव्यवस्थित बसोबासीको समस्या छ, सुकुम्बासीको समस्या छ, धनी पूर्जाको कुरालाई समाधान गरियोस् भनेर उठायो कि उठाएन, उठायो। हात्तीले मानिसहरू मारेको, भारतबाट ठुलो सङ्ख्यामा हात्ती प्रवेश गर्ने, हात्तीको समस्याबाट हामी प्रताडित छौँ, त्यो उठायो कि उठाएन, उठायो। यसरी पहिलो कुरो मुद्दा उठाउने कुरो हो। दोस्रो कुरो त्यसलाई सम्बोधन गराउने। जस्तो तपाईँलाई भन्दै गर्दा तपाईँहरूको यो कार्यक्रम कहिले प्रसारण हुन्छ, यो 31-32 गते पुग्छ। त प्रसारण गर्दै गर्दा तपाईँले झापाको आफ्नो संवाददाता मार्फतबाट रिपोर्ट लिनुभयो भने असारको 30 गते अपराह्न 3 बजे म 200 जति नागरिकलाई चाहिँ सबै राजनीतिक दल साक्षी राखेर हामी सँगै उभिएर धनी पूर्जा वितरण गर्छौँ। त्यो वर्षौँदेखिको समस्यालाई हामी हल गर्ने क्रममा गएका छौँ। त्यस्तै गरी हात्तीको समस्यालाई समाधान गर्नका लागि तटबन्धमा गएको 3 महिना अगाडि मात्रै 4.5 करोड थप निकासा गराएर केही काम भइरहेछ। अहिलेको बजेटबाट थप फेरि निकासा भएर काम हुन्छ। त्यो किन भन्दा हात्तीलाई नियन्त्रण गर्नका लागि 2.5 करोड बराबरको अर्को चाहिँ फेरि वन मन्त्रालय मार्फतबाट 18 किलोमिटर लामो सोलर फेन्सिङलाई चाहिँ हामी बनाउने क्रममा जाँदैछौँ। त्यस्तै अब त्यो क्षेत्रका मुद्दाहरू ज्वलन्त भए। त्योदेखि बाहेक पर्यटनको सन्दर्भमा चन्द्रगढी भनेको ठाउँ चन्द्रगढ भन्नेबाट आएको हो, कैयौँलाई थाहा छैन।
चन्द्र शमशेरबाट चन्द्रगढ बन्यो या चन्द्रसेनबाट बन्यो, त्यो छलफल बहसको विषय छ। तर चन्द्रगढ भन्ने एउटा जङ्गल छ, सिमसार छ, तर त्यो निर्जन त्यतिकै बसिरहेछ। त्यसमा अहिले रकम हालेर त्यसलाई हामी पर्यटकीय क्षेत्र विकास गर्न यसपालि बजेटमा हालेका छौँ। काँकरभिट्टामा खेल मैदानको कुरामा गएका छौँ। वारीको डाँडा 6 नम्बर वार्ड, पारीको डाँडा 7 नम्बर वार्ड बुद्ध शान्ति भन्ने गाउँपालिकामा वर्षौँदेखि ऊ पृथ्वीको उत्पत्तिदेखि थियो होला, अथवा पृथ्वीनारायण शाहको पालादेखि थियो होला, या 7 सालको क्रान्तिपछि पनि त्यो डाँडा वारीले पारी हेरिरह्यो होला। 46को परिवर्तनपछि आएको संसदीय लोकतन्त्रमा पनि त्यो डाँडाले अर्को डाँडालाई हेरिरह्यो होला। गणतन्त्र आइसकेपछि पनि नयाँ संविधान आएपछि त्यो डाँडाले डाँडालाई हेरिरह्यो होला। तर त्यो पारीको डाँडाका मान्छे यसरी 6 नम्बर वार्डका मान्छे 5 नम्बरबाट गएर 4 भएर अनि 7 नम्बरमा पुग्थे। अहिले हामीले के गर्यौँ भन्दा 5 करोड 98 लाख नेपाल सरकारबाट लगानी गराएर नेपालको तेस्रो लामो झोलुङ्गे पुल बनायौँ। अहिले त्यो डाँडाका मान्छे, वारीका मान्छे वारी, पारीका मान्छे पारी होइन, त्यो डाँडा जोडिएर गयो। भन्नाले कहीँ खेल मैदान, खानेपानीको परियोजनाहरू, थुप्रै परियोजनाहरू, त्यस्तै तपाईँको चाहिँ के अरे झोलुङ्गे पुलहरू, त्यस्तै तपाईँको चाहिँ इन्जिनियरिङ क्याम्पस। अहिले कोशी प्रदेशभरिमा तपाईँले कहीँ इन्जिनियरिङ पढ्न चाहने विद्यार्थीले सामुदायिक कलेजमा गएर पढ्न चाहन्छु भन्यो भने त्यो चाहिँ कोशी प्रदेशको झापा जिल्लामा मात्रै छ। झापा जिल्लामा पनि दमकदेखि काँकरभिट्टासम्म पर्छ, मेचीनगरमा छ। मेचीनगर अर्थात् झापा क्षेत्र नम्बर 1 मा छ। त्यो सबैको प्रयास हो। त्यसमा अलिकति त्यहाँको जनप्रतिनिधि भएको नाताले अलि बढी प्रयास गर्न जिम्मेवारी मेरो पऱ्यो होला, तर अरू सबै दलको प्रयास पनि छ। अर्को सबैभन्दा मुख्य कुरा चाहिँ झापा क्षेत्र नम्बर 1 को के छ भने जुन बेला बजेट बनाउने बेला हुन्छ नि, बजेट त खल्तीबाट विश्वप्रकाशले हाल्दैन, कुनै दलका मान्छेले आफ्नो खल्तीबाट हाल्ने होइन। हामी के गर्छौँ भन्दाखेरि भने झापा 1बाट निर्वाचित भएको काङ्ग्रेसको चिन्ह लिएर जितेको सांसद पनि, राप्रपाबाट प्रदेशमा जितेको प्रदेश सांसद पनि, फेरि अर्को कङ्ग्रेसको प्रदेश सांसद पनि, एमालेको चिन्हबाट जितेको नगरपालिकाको मेयर पनि होइन, बुद्ध शान्ति र भद्रपुरका काङ्ग्रेसबाट जितेका प्रमुख पनि, हामी सबै एकै ठाउँ बस्छौँ। अनि त्यो एकै ठाउँ बसिराखेर काठमाडौँ आएर मन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री को कसलाई भेट्नुपर्छ भेट्छौँ। अनि हामी भन्छौँ हाम्रो खल्तीले पनि बन्ने होइन, तपाईँ खल्तीले पनि बन्ने होइन, तर हामी सर्वदलीय आएका छौँ है। विकासको कुरामा राजनीति आफ्नो ठाउँमा छ, तर विकासको कामको सन्दर्भमा झापा 1 हामी एक ठाउँ उभिएका छौँ। हाम्रा अपेक्षाहरू यो छन्, हाम्रा प्राथमिकता यो छन्, हामीले धेरै कुरो माग्न चाहेका छौँ, तपाईँ धेरै दिन सक्नुहुन्न, तर प्राथमिकतामा यी चिजहरू दिनुहोला भनेर हामी आग्रह गर्छौँ। त्यसैले विकास भन्ने कुरा, समुन्नति भन्ने कुरा, समाज बन्ने भन्ने कुरा चाहिँ यो कतिपय बेला चाहिँ सहकार्यको कुरामा जोड दिनुपर्छ। मुद्दाको कुरा जोड्दा त्यसको प्राथमिकता हुनुपर्छ, सहकार्य हुनुपर्छ, सबैले अपनत्व बोध गर्नुपर्छ। झापा 1मा हामीले यसरी प्रयासहरू गरिरहेका छौँ। निर्वाचन अगाडि मेरो ठोस रूपमा यो बाटो म बनाएरै छोड्छु, यो पुल म बनाएरै छोड्छु भन्ने खालको एउटा पनि प्रतिबद्धता थिएन। मैले जम्मा के भनेको थिएँ भने चुनावमा जाँदा दुई तीनवटा कुरा गर्ने चलन छ, म गर्दिनँ। एक, चुनावमा मञ्चमा उभिएपछि विपक्षीलाई गाली गर्ने कुरा, विपक्षीलाई गाली गरेर मात्रै चुनाव जितिन्छ भन्ने हो भने माफ गर्नुहोला, म तेस्रोचोटि हार्न तयार छु, म विपक्षीलाई गाली नगरी चुनाव लड्छु भन्ने एउटा कुरो। दोस्रो कुरा, चुनावमा गइसके पछाडि यो बाटो भेटे त्यही बनाइदिन्छु, त्यो बेरोजगार युवा भेटे मैले जितेँ तिम्रो रोजगार होइन, यो खोला देखेपछि त्यहीँ पुल, अलि तलतिर 200 मिटर तलतिर गएपछि अर्को पुल छ त्यो पनि पुल, यसरी भन्ने चलन छ, यो गलत हो। सांसदले भन्नु के पर्छ भने म आफ्नो योग्यता र क्षमताले भ्याएसम्म म इमान्दारितापूर्वक, निष्ठापूर्वक, मेहनतपूर्वक लाग्छु र गर्न यो पनि गर्छु त्यो पनि गर्छु भन्दिनँ, तर म जे गर्छु सक्ने चाहिँ सबै गर्छु भनेर भन्ने हो। म त्यही भन्छु। मैले यो भन्दै गर्दा म चुनाव हार्छु भने चुनाव हार्न तयार छु, तर म यो पनि त्यो पनि भन्दिनँ भनेर भनेको थिएँ। त्यस हिसाबले अहिले हामी धनी पूर्जा वितरण गरिरहेछौँ होइन, जबकि धनी पूर्जा त नाप्ने काम सकिसकेको थियो नि चुनाव अगाडि, म आफैले रोकेको। अहिले धनी पूर्जा वितरण रोकौँ भने बाँड्न पाउँदा मलाई फाइदा हुन्थ्यो होला नि चुनावमा, तर मैले के भने भने यो कर महँगो भयो, चर्को भयो, नाप्ने काम त सक्यौँ, तर कर चर्को भयो, यत्रो चर्को कर मेरो गाउँका आमा बुवाहरूले तिर्न सक्नुहुन्न, त्यस कारणले यो अहिले बाँड्न रोकौँ, पछि बाँड्नुपर्छ। हामी कर घटाउँछौँ भने घटाएरै ल्याउने हो अनि बाँड्ने हो भन्ने हो। जे भने अहिले कर घट्यो पनि हामी सबैको प्रयास नै। अब अहिले कर घटिसके पछाडि सहज कर बनेको छ। हिजो चाहिँ के भन्दाखेरि भने 100 रुपियाँ तिरेर कसैले चाहिँ धनी पूर्जा लिँदै पाउँदै हुनुहुन्थ्यो भने आज 15 रुपियाँ तिरेर पाउँदै हुनुहुन्छ, त्यो रेसियोमा घटाएको छ। भनेपछि त्यो अहिले चाहिँ के हो भने भनेको कुरा त्यो पुरा भएको अवस्था हो। हात्तीको सन्दर्भमा हामी गर्छौँ भनेको हामी गर्ने क्रममा छौँ। अरू बाँकी कुराहरू भनेका चाहिँ सबै हामीले जे सकिन्छ गर्ने प्रयास गरेर जाने हो। विषयवस्तुलाई हेरेर विवेकसम्म ढङ्गले छलफलहरू गर्दै गर्दाखेरि त्यसले सजिलो बनाउँछ। अनि विषयवस्तुको चाहिँ केलाएर नहेर्ने अनि त्यस पछाडि आवेगलाई हाबी बनाए पछाडि यस्तो जटिलताहरू आउँछन्।
होइन? त्यसले गर्दै गर्दाखेरि चाहिँ अहिलेको समस्याको हल भनेको चाहिँ छानबिन समिति बनेको छ। भिजिट भिसा प्रकरणमा चाहिँ बदमासी भएको हो कि होइन भन्दा हो, देखियो बदमासी भएकै रहेछ, वर्षौँदेखि चल्दै आएको रहेछ। यसबिचमा 5-7 जना गृहमन्त्री बन्नुभयो, यो प्रत्येकका पालामा भइरहेको रहेछ। अख्तियार जस्तो एउटा संवैधानिक संस्थाले हात हालेर इन्भेस्टिगेसन सुरु गरिसकेपछि अनि त्यो इन्भेस्टिगेसनलाई सबैले सघाएर जाने, त्यो सघाउँदै गर्दाखेरि इन्भेस्टिगेसन गर्दै गर्दा उसले जो जो दोषी देख्छ तिनलाई कारवाही गर्न सबले सघाउने। त्यो छानबिन गर्दै गर्दाखेरि लहरो तान्दा परो भनेर चाहिँ गृहमन्त्रीको टेबल पनि उहाँ तानिने अवस्था भयो भने गृहमन्त्रीले पनि छोड्ने, यो त क्लियर कुरा छ नि। तर संवैधानिक एउटा संस्थाले अनुसन्धान गरेको कुरालाई भरोसा नगरेर हामीले अलग्गै कुरा गर्नतिर लाग्यौँ भने त्यसले समस्या आउँछ। अघिल्लो गृहमन्त्रीजीको केस यहाँ गाँसिएको छ, साथीहरूले गाँसेर हेर्नु होइन, हाम्रो पालामा हाम्रो गृहमन्त्रीलाई चाहिँ यसरी छानबिन समिति बनाउने अहिले किन नहुने? फरक त्यस बेलाभन्दा अहिले दुईवटा छ। एउटा फरक के छ, त्यस बेलाका गृहमन्त्रीजीको बारेमा कास्कीको जिल्ला अदालतमा उजुरी थियो, पूरक निवेदन परेको थियो। अहिलेको गृहमन्त्रीजीको बारेमा त्यसरी निवेदन त चाहिँ परेको अवस्था त कोही भिक्टिमले मैले मेरो पैसा मेरो खाइदिए गृहमन्त्रीले या गृहमन्त्रीको नजिकको मान्छे त्यसरी उजुरी त छैन, उहाँको नाममा उजुरी छैन। एक दोस्रो कुरो, अघिल्लो गृहमन्त्रीको बारेमा सहकारी ठगीको छानबिन कसले गर्दै थियो? गृह मन्त्रालय अन्तर्गतकै सिआइबीले गर्दै थियो। अहिले चाहिँ के अरे यो भिजिट भिसा प्रकरणमा अनुसन्धान कसले गर्दैछ? गृहमन्त्री अन्तर्गतकोले होइन, गृहमन्त्रीलाई पनि छानबिन गर्न सक्ने अख्तियारले गर्दैछ। हिजो गृहमन्त्री अन्तर्गतको सिआइबीले गर्दै थियो, आज गृहमन्त्री अन्तर्गतभन्दा बाहिरको परको संवैधानिक संस्थाले अनुसन्धान गर्दैछ। के चाहिँ फरक छ? त्यसैले आवेगमा आएर चाहिँ तपाईँको चाहिँ छोड भन्नु, आवेगमा आएर चाहिँ यो नटुङ्गिँदासम्म हामी घेरिरहन्छौँ भन्नु यो राजनीतिक रूपमा फन्डा हो। राजनीतिक रूपमा यसलाई चाहिँ कसरी क्यास गर्न सकिन्छ? किन मान्छे प्रताडित त भएको छ, मान्छे ठगिएको त छ, अनि ठगिएका मान्छे काङ्ग्रेस पनि छन्, एमाले पनि छन्, माओवादी पनि छन्। नागरिक, हरेक नागरिकले जब ठगिएको छ ती प्रत्येकले ठगिएको मान्छेले न्याय पाउनुपर्छ। अख्तियारले गर्दै गरेको अनुसन्धान राम्रोसँग हुनुपर्छ, त्यो अनुसन्धानलाई सबै दलले सघाउनुपर्छ। जब कानुन सक्रिय हुन्छ नि तब राजनीति मौन बस्नुपर्छ। कानुन सक्रिय भएर लागेको थिएन भने पो राजनीतिले दबाब दिने हो त, संसदले दबाब दिने। जब कानुन सक्रिय भएर लागेछ त, अख्तियार लागेको छ, त्यो बेलामा कानुन सक्रिय भएपछि राजनीति मौन बसेर हेर्नु पर्थ्यो। हेरेर अनि जे निर्णय आउँछ त्यसपछि दोषीको तिनलाई कारवाही गर्नु पर्थ्यो। प्रतिपक्षले उठाउँदै गर्दा, प्रश्न उठाउँदै गर्दा पनि त्यसलाई सकारात्मक रूपमै लिएर संसदबाट तपाईँको चाहिँ यसबारेमा चाहिँ अनुसन्धानको लागि संसदकै सभामुखले प्रस्ताव गरिराखेर एउटा स्वतन्त्र एउटा आयोग बनिसकेको अवस्था छ। भिजिट भिसा प्रकरणकै बारेमा पनि पहिला छानबिन हुनु पर्यो भन्ने, छानबिन गर्दै गरेको निकायलाई स्ट्रेन्थेन गर्न छोडेर अलग्गै माग गर्ने, फेरि बनिसकेपछि त्यहाँ बनेको मान्छे चाहिँ दारी पाल्नु भएको रहेछ होइन, अथवा त्यहाँ भएको मान्छेले दारी काटेको रहेछ भन्ने खालको जस्तो खालको झगडामा जानु भएन नि त। त्यसलाई त जुन टर्म्स एन्ड कन्डिसन हुन्छ, उसलाई तोकेको दायरा जे हुन्छ, उसलाई तोकेको जे चाहिँ काम गर्नुपर्ने कार्यविधि हुन्छ, त्यसभित्र बसेर गर्ने हो नि। जो मान्छेका बारेमा पनि शङ्का गर्न थाल्यो भने त कसका बारेमा शङ्का गर्न नसकिएला? शङ्का त जसका बारेमा गर्न सकिन्छ, प्रश्न त बुद्धलाई पनि गर्न सकिन्छ। त्यसले गर्दै गर्दाखेरि के भने प्रश्न र गुनासोमा मात्रै नगरेर यसलाई एउटा निष्कर्षमा छानबिन समिति मार्फतबाट पुग्नुपर्छ। त्यो पुग्ने खालको चाहिँ साझा सहमतिको मानसिकता हाम्रो भयो भने दलहरूका बिचको समझदारी बढेर जान्छ अनि त्यसले सहज राजनीतिक संस्कृतिको कुरा बढेर जान्छ। खास गरी निजामती विधेयकमा चाहिँ कुलिङ पिरियडको सन्दर्भमा गम्भीर गल्ती भएकै हो होइन, हामी सबै त्यसको अंशीदार छौँ, मात्रात्मक रूपमा कम बेसी। अब यसमा छानबिन समिति पनि बनेको छ सर्वदलीय, त्यसले जे लिएर आउँछ त्यो ल्याएर आइसके पछाडि यसले एउटा निष्कर्षमा पुग्छ, यो एउटा टुङ्गोमा पुगिहाल्छ नै। तर चाहिँ के भन्दाखेरि भने विधेयकहरूको सन्दर्भमा कम छलफल हुन्छ भन्ने होइन। राज्य व्यवस्था समितिमा निजामती विधेयक पनि महिनौ लामो छलफल भएको छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्नलाई 2076 सालमा संसदमा आएको जुन विधेयक हो, त्यो विधेयक पनि अहिलेको राज्य व्यवस्था समितिले लामो छलफल गरेर पारित गरेर अनि संसदमा गएको हो। शिक्षा विधेयकमा तपाईँ हेर्दै हुनुहुन्छ, त्यत्रो आन्दोलन भयो, छलफल भयो, फेरि आन्दोलन भयो, छलफल भयो, टुङ्गोमा लाग्नलाई लामो छलफलहरू भइरहेछ। छलफल नभइरहेको होइन, कोही बेला चाहिँ हतारिएर गर्न खोज्ने कुरा हामी रोक्नतिर लाग्छौँ। सरकारमा हामी नै छौँ। अस्ति भूमि सम्बन्धी विधेयक आयो, भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक भनेर आयो, त्यो कार्यसूचीमै चढाइयो। मैले बिहान 4 बज्दाखेरि ट्विट गरेर यो लटरपटर तरिकाले हुँदैन, यो चाहिँ कार्यसूचीबाट अहिले हटाइयोस्, यसलाई सल्लाह नगरिकन समितिमा नपठाइ हुँदैन भनेर पासै गर्ने भनेर लेखेर आएको थियो।
झन् हामी सरकारमा रह्यो भने कोही बेला विधेयकको प्रक्रियामा गल्ती भयो भने त प्रश्न उठाउँछौँ त, उठायौँ त, अस्ति हुँदैन पास, पाइँदैन यसरी पेस गर्न भन्दा रोकियो त, सरकारले फिर्ता लियो त। झन् के छ भने विधेयकहरू चाहिँ पर्याप्त छलफलहरू हुने गरेका छन्, तर अस्ति कुलिङ पिरियडको सन्दर्भमा संसदमा पेस गर्दै गर्दा जुन गम्भीर एक्का राख्नु पर्थ्यो त्यो नराखेपछि चाहिँ गम्भीर प्रश्न उब्जिएकै हो। उब्जिएको प्रश्नलाई मिडिया मार्फतबाट, बुद्धिजीवी क्षेत्रबाट औँल्याइएका प्रश्नलाई हेरिराखेर करेक्सन गर्ने हृदय पनि राजनीतिक दलले राख्नुपर्छ, ग्रहण गर्नुपर्छ, हामीले संसदले पनि त्यसलाई ग्रहण गर्नुपर्छ। विधेयककै पनि अर्को दुईटा बाटो हुन्छ, एउटा अध्यादेश मार्फतबाट पनि आउँछ। अध्यादेश मार्फतबाट आइसकेपछि त्यसलाई संसदले स्वीकृत गरिसकेपछि प्रतिस्थापन विधेयकको रूपमा आउँछ। कोही बेला अध्यादेश चाहिँ आएको कुरामा प्रश्न उठ्छ हैन, अनि हामीलाई अस्ति नै के पनि भन्यो भने काङ्ग्रेसले विपक्षमा छँदा अध्यादेशको विरोध गर्यो, अहिले समर्थन गर्यो भने। तर के बिर्सिदिरहेको हुन्छ भने 2081 सालको वैशाखको महिनामा काङ्ग्रेस विपक्षमा थियो, तर लगानी सहजीकरण सम्बन्धी विधेयक चाहिँ वैशाखको अन्तिमतिर आयो। 2081 सालको जेठको 8 गते संसदमा निर्णयार्थ पेश भयो। काङ्ग्रेस पार्टीले विपक्षमा भए पनि सरकारले ल्याएको अध्यादेशलाई पारित गर्न सघायो। भनेको मतलब कन्टेन्ट हेर्नु पर्यो, अध्यादेश हो त्यस कारण सबै बेठिक, विधेयक हो सबै ठिक हुँदैन। अध्यादेशभित्र पनि कन्टेन्ट के छ हेर्नु पर्यो, विधेयकभित्र पनि कन्टेन्ट के छ हेर्नु पर्यो। कुनै बेला हामीले अध्यादेशको विरोध गऱ्यौँ, कुन अध्यादेशको विरोध थियो भन्दा संवैधानिक परिषदलाई डिफङ्क्ट गर्ने ढङ्गले आएको अध्यादेश थियो। तर फेरि विपक्षमै हुँदा अध्यादेशलाई समर्थन गऱ्यौँ, त्यो कुन थियो? लगानी सहजीकरण सम्बन्धी अध्यादेश। नेपालमा लगानी सम्मेलन गर्नु पूर्व लगानीको गर्ने लगानीकर्तालाई सहज बनाउनलाई आएको अध्यादेशलाई पनि विपक्षीले विरोध गर्ने हो त, यो त विपक्षीले सहयोग गर्नुपर्छ, चुपचाप साथ दिनुपर्छ भन्ने थियो। त्यस के छ भने कन्टेन्टलाई मात्रै हेर्नतिर लाग्यो भने त्यसपछि सजिलो हुन्छ। एउटा त्यो अध्यादेशको सन्दर्भ, अर्को विधेयकको सन्दर्भमा पनि दुईवटा प्रक्रिया हुन्छ। सरकारले मन्त्री परिषदबाट विधेयक समिति हुँदै विधेयक बनाउँछ, मन्त्री परिषदले पास गर्छ, संसदमा आएर दर्ता गर्छ। अब संसदमा पेश गरिसकेपछि पेश गरेकै दिन संशोधन हाल्नेहरूको संशोधनलाई निर्णयार्थ पेश गर्ने र त्यस पछाडि त्यही दिन पास गर्ने गरी पारित गरियोस् भनेर प्रस्ताव गर्ने एउटा प्रक्रिया हुन्छ। अर्को प्रक्रिया चाहिँ दर्ता गरिसकेपछि संसदमा पेश गर्ने, पेश गरेका दिन पारित नगर्ने, संशोधन प्रस्तावलाई निर्णयमा पेश नगर्ने, पेश गरियो अब यसलाई संसदीय समितिमा पठाउने, अनि संसदीय समितिमा सर्वदलीय उपस्थिति हुन्छ। संसदीय समितिमा पठाउनु एकदम सुन्दर कुरा हो, किनभने कसैले बजेटको विरोध गरेको हुन्छ तर बजेट पास गर्ने दिन व्हिप लगाएपछि उसले के गर्छ? बजेट त पास गर्छ। संसदमा व्हिप लाग्छ, संसदीय समितिमा व्हिप लाग्दैन। संसदीय समितिमा गएपछि त स्वतन्त्र ढङ्गले सोच्न पाए नि त सांसदहरूले, अनि त्यहाँ सोच्नलाई पठाइदिउँ। त्यस कारण त्यसले गर्दै गर्दाखेरि चाहिँ अहिले भूमि विधेयकको सन्दर्भमा प्रश्न उठ्यो, समितिमा पठाऊ भनेर हामीले भन्यौँ। र कुनै पनि विधेयक बनाउँदै गर्दा यो प्रोसेसलाई र प्रोसेससँगै त्यसमा रहेका कन्टेन्टलाई वस्तुगत रूपमा हेरेर आवेगरहित ढङ्गले सोच्ने क्रमको संस्कार अझै हामीले बलियो बनाउन जरुरी छ। भ्रष्टाचार न्यूनीकरण गर्न कुनै पनि देशमा सबैभन्दा पहिलो चाहिँ बलियो कानुनहरूको खोजी हुन्छ। नेपालमा अहिले म के कुरामा चाहिँ दावा गरेर भन्न सक्छु भने भ्रष्टाचारको केसमा काङ्ग्रेसका नेताहरू पनि पर्नु भएको छ, एमालेका पनि पर्नु भएको छ, नयाँ दलको पनि पर्नु भएको छ। तर कानुन बनाउने सन्दर्भमा कानुनले नै पहिला राज्यलाई बलियो बनाऊ है भ्रष्टाचार नियन्त्रण गर्न भन्ने सन्दर्भमा सबैभन्दा अग्रसर नेपाली काङ्ग्रेस पार्टी देखिएको छ। जस्तो उदाहरणकै लागि तपाईँले गुगलमा सर्च गर्दै गर्दा भेट्नुहुन्छ, मेरो कार्यक्रम यो मैले बोलेको सुन्नेहरूले गुगलमा सर्च गर्नुभयो बोलिसकेपछि भने भेट्नुहुन्छ। तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा रहेको सरकारले बनायो। अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 किन बनायो त भन्दा अख्तियार पञ्चायतकालमा जो थियो त्योभन्दा चाहिँ अहिले त्यसलाई शक्ति दिनु पर्यो, बदलिएको समय अनुसारको त्यसको संरचनागत हेरफेर, त्यसलाई कानुनी अधिकार, त्यसले काम गर्ने कुराको दायरा विस्तार भन्ने कुरालाई समेटेर के आयो त्यो कानुन आयो। कसले ल्यायो? काङ्ग्रेस पार्टीको बहुमतको सरकारले। त्यस्तै गरेर त्यतिले पुगेन, भ्रष्टाचार निवारण ऐन 2059 कसले लिएर आयो? नेपाली काङ्ग्रेस पार्टीकै सरकारले लिएर आयो। अझै अर्को गजब कुरा त के छ भने त्यो कानुन पढेर संसदमा जो सुनाउने मन्त्रीजी हुनुहुन्थ्यो नि, त्यो कानुनको तहत सबभन्दा पहिले उहाँ जेल जानुभयो। त्यस कारण सबभन्दा पहिलो के हुन्छ? कानुन बलियो बनाउने हो। त्यो कानुनले काङ्ग्रेसलाई पनि थुन्छ, त्यो कानुनले अर्कोलाई पनि थुन्छ। त्यो कानुन बनाउँदा किन काङ्ग्रेसकै मन्त्रीजी पहिला पर्नुभयो भने कानुनमा कहीँ के लेखेको थिएन कुनै दफा उपदफामा भने यो कानुन काङ्ग्रेसका मन्त्रीलाई चाहिँ लागू हुने छैन त लेखेको थिएन, त्यो त सबैलाई लागू हुने हो, लागू भएपछि पर्नु हो। त्यस कारणले के हो भने त्यस पछाडि पनि अरू आएको, जस्तो चाहिँ तपाईँको मुलुकी अपराध संहिता 2074 भन्छ। 2074 सालको भदौको 1 गते नेपाल देशमा 100 वर्ष पुरानो मुलुकी ऐनलाई चाहिँ परिमार्जन गरेर मुलुकी अपराध संहिता आयो। मुलुकी अपराध संहिता आउँदै गर्दा कसको नेतृत्वमा आयो भन्दा काङ्ग्रेसकै नेतृत्वमा आयो। झन् काङ्ग्रेसले के भने काङ्ग्रेसका मान्छेहरू जेल गएको चाहिँ हामी देखिरहेको हुन्छौँ, तर कसले बनाएको कानुनले भन्दा काङ्ग्रेसले नै बनाएको कानुनले जेल गए, त्यो बुझिदिनु पर्यो। जान्छ नि त, भोलि विश्वप्रकाशले गल्ती गर्यो भने जान्छ। विश्वप्रकाश पार्टीको अहिले महामन्त्री होला, भोलि अर्को जिम्मेवारीमा पुग्ला, रिटायर्ड होला। तर कुनै विश्वप्रकाशहरूले गरेका गल्तीलाई कानुनले पछिसम्म पनि खेदेर पक्रिन सक्छ भन्ने कुरो बुझ्ने बुझाउने गरी हामीले कानुनहरू बनाएका छौँ। त्यसकारण त्यो कानुनको कार्यान्वयनको सन्दर्भमा इमान्दारिता चाहियो। कानुन कार्यान्वयन गर्ने बढी लेख पारदर्शी ढङ्गले काम गर्नु पर्यो। त्यो कानुन अन्तर्गत कारवाही हुँदै गर्दा अर्को दलकालाई कारवाही भए त्यो भ्रष्टै रहेछ थुनियो, ठिक। आफ्नो दलकालाई कारवाही गर्न लाग्यो भने अन्याय भयो भन्नु भएन। आफ्नो दलका मान्छेमाथि छानबिन हुँदै गर्दा प्रतिशोध भयो भन्नु भएन। यहाँ त पुरानाले त त्यो गरे गरे अरे, नयाँ पनि आएर चाहिँ त्यही खालको संस्कृति देखायो भने आशा होइन निराशा बढेर जान्छ। त्यस कारणले गर्दै गर्दाखेरि चाहिँ के भने भ्रष्टाचार नियन्त्रण गर्न पहिला कानुन बलियो बन्नुपर्छ। एक, कानुन बलियो कानुनहरू छन्, कानुनलाई कार्यान्वयन गर्ने निकायले पारदर्शी ढङ्गले काम गर्नुपर्छ। त्यो निकायलाई अझै राजनीतिबाट मुक्त बनाउने प्रयास गर्नुपर्छ। अहिले कुलिङ पिरियड आउँदै गर्दाको एउटा नियत के हो भन्दा प्रशासनमा बसेर काम गरेको छ, रिटायर्ड भइसक्दै गर्दा अख्तियारमा अर्को ठाउँमा अर्को ठाउँ पुगेको छ, त्यो कुरालाई नियन्त्रण गर्ने प्रयास भएको छ, होइन। त्यसले गर्दै गर्दाखेरि चाहिँ नेपाललाई भ्रष्टाचारबाट पुरै मुक्त बनाउने भन्ने कुराको लागि समय लाग्ला, तर त्यो दिशामा चाहिँ क्रमशः हाम्रा प्रयासहरू चाहिँ भइरहेका छन्। काङ्ग्रेसको चाहिँ तुलनात्मक रूपले अरू दलको भन्दा यो कुरामा अलिक व्यवस्थितै छ, किनभने कुनै पनि मान्छे जतिसुकै बलियो जतिसुकै लोकप्रिय भए पनि दुईचोटिभन्दा बढी जिल्ला सभापति पनि बन्न पाउँदैन, दुईचोटिभन्दा बढी केन्द्रीय सभापति पनि पाउँदैन, होइन। एउटा दोस्रो कुरो, काङ्ग्रेसमा सभापति पदमा प्रतिस्पर्धा गरेको मान्छे पनि पार्टीबाट निकालिएर खेदिनु पर्दैन। कुनै दलमा त प्रतिस्पर्धै गर्न डराउँछन्। नयाँ बडा जागरुक छ नि, नयाँ दल देखिएको छ नि। हामी पुरानो दलले त संसद दलमा गएर हाम्रो सभापति बन्नुहुन्न है, अब युवालाई बनाऊ है भनेर गगन थापा खडा गर्नलाई त्यहाँ त त्यस सकिने कोही देखिँदैन थियो, होइन। हाम्रोमा अधिवेशन आउनु अगाडि 4जना मान्छे सभापतिको दावेदार देखिनु भएको छ, 5जना देखिनु भएको छ। को बन्नुहुन्छ कसलाई अहिले भन्न सकिँदैन। तर कुनै दल यस्तो भन्छ हाम्रो त अब अधिवेशन फागुनतिर होला जस्तो छ, उहीँ हो सभापति, त्यस्तो पनि छ। लोकतान्त्रिक दलमा त्यो हुनु हुँदैन। लोकतान्त्रिक दलमा त हरेक मान्छे चुनौतीविहीन छैन, हरेक मान्छेको विकल्प हुन्छ, होइन। त्यसले गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीभित्र चाहिँ हरेक 4 वर्ष 5 वर्षमा अधिवेशन हुने र 4 वर्ष 5 वर्षमा भएको अधिवेशन पछाडि नेतृत्व प्रतिस्पर्धैमा जाने। यहाँ कसैले टिका लाएर पहिल्यै घोषणा गरेर हाम्रो त दाजु हुनुहुन्छ भनेर गर्ने खालको होइन, हाम्रो पुरै प्रतिस्पर्धा हुन्छ। हामी सबै प्रतिस्पर्धाबाट आएका हौँ। झापाको गाउँबाट प्रतिस्पर्धा गर्दै म यहाँ आइपुगेको हो। र प्रतिस्पर्धा गरिसकेपछि फेरि के छ, ए प्रश्न उठायो, पार्टीको महामन्त्रीबाट निष्कासन, उपसभापतिबाट सभापतिबाट निष्कासन कसैलाई हुँदैन। हेर्नुहोस् त, एउटा पुरानो पार्टीको सभापतिमा प्रतिस्पर्धा गरेको मान्छे टिकट पाउनु भएन, होइन। मैले नाम भनिरहनु परेन दल कुन हो भनेर, टिकट पाउनु भएन। हुँदा हुँदा उहाँलाई ढिलो चाँडो पार्टीबाट निकालेरै छोडे। पुरानो पार्टीको एउटा पार्टीको हालत, नयाँ पार्टीको हालत हेर्नु त, विश्वप्रकाश शर्मा महामन्त्री होइन पुरानो पार्टीको, भन्यो त काङ्ग्रेसको सभापतिलाई, सभापति सब काम गरिसक्नुभयो, तपाईँले एउटा काम गर्न बाँकी छ, त्याग, तपाईँ प्रधानमन्त्री बन्नुहुन्न। किन बन्नुहुन्छ छैटौँ पटक प्रधानमन्त्री? विश्वप्रकाश त्यसको भोलिपल्ट पनि सभापति र विश्वप्रकाश सँगै बसेर कफी खाएर फेरि छलफल गरिरहेको थियो। त्यसको भोलिपल्ट साँझ मेरो हातमा स्पष्टीकरणको पत्र पर्यो, परेन। तर एउटा नयाँ दलमा यस्तै प्रश्न गर्दै गर्दा महामन्त्री निकालिए। त्यो दलको नाम अहिले मैले सम्झिन सकिनँ, म क्षमा चाहन्छु, महामन्त्रीबाट निकालिए। त्यस कारणले के हो भने काङ्ग्रेस चाहिँ बुढो भएको होला, पाको भएको होला, उमेर खाएको होला, अलिअलि डायबिटिज लागेको होला, तर पनि काङ्ग्रेस अत्यन्तै जिम्मेवार ढङ्गले नै जाने, परिपक्व ढङ्गले जाने दल हो। यसलाई रूपान्तरित गर्ने, आधुनिक बनाउने र फेरि समय र समाजको नेतृत्व गरेर जाने ढङ्गले हामी आउँछौँ। पार्टीको महामन्त्रीमा आइसकेको मान्छे पार्टीको सभापति बन्नुपर्छ भन्ने सोच राख्नु, महामन्त्री भइसकेको मान्छे चाहिँ भोलि मन्त्री प्रधानमन्त्री भन्ने कुरा सोच राख्नु यो अनौठो कुरो होइन, बिल्कुल स्वाभाविक कुरो। आकाङ्क्षा बेगरको मान्छेको त त्यो चाहिँ सजीव मान्छे नहुन सक्छ क्या। एउटा सजीव मान्छे, जिउँदो जाग्दो मान्छे हरेक क्षेत्रमा रहेको, व्यवसायमा होस्, कर्मचारी प्रशासनमा, मिडियामा होस्, ऊ के हुन्छ, एउटा आकाङ्क्षा बोकेको हुन्छ। तर सँगैमा के बिर्सिनुहुन्न भने आकाङ्क्षा पुरा गर्नुपर्छ, होइन। I will win definitely not immediately भन्ने पनि सोच्नुपर्छ। म पक्कै जित्छु, म कन्फर्म जित्छु, तर तत्काल होइन। त्यो पनि संयम राख्न सक्नुपर्छ। त्यस कारण विश्वप्रकाश शर्मा काङ्ग्रेस पार्टीको हिजो प्रवक्ता हुँदै गर्दाखेरि मलाई जब सोध्नुहुन्थ्यो अबको महामन्त्री तपाईँ हो, भनेर सोध्दै गर्दा म के भन्थेँ भने म अहिले प्रवक्ता छु, प्रवक्ताको रूपमा काम गर्न दिनुहोस् न, ठिक समयमा म भन्छु नि महामन्त्री हो कि होइन भनेर भन्थेँ। अहिले मैले यस पछाडिको थप पदको बारेमा भन्ने त्यही हो। अहिले जसको हातमा जे पदको जिम्मेवारी छ उसले त्यो पदका प्रतिको इमान्दारितापूर्वक काम गर्नु पर्यो, ठिक समयमा उसले भन्नु पर्यो कि म अब यो पदको लागि खडा हुन्छु।
आकाङ्क्षा चाहिँ छ, सिधा भाषामा
आकाङ्क्षा त स्वाभाविक रूपमा हुने हो, तर सभापति 15औं अधिवेशनमै सभापतिको उम्मेदवार बन्ने गरी म कुनै अहिले त्यसमा तयारीको लागि बिल्कुलै छैन।
तयारी छैन।
त्यसमा मेरो अरू साथीहरूलाई शुभेच्छा छ, शुभकामना छ, तर यति मात्रै भनिरहेको छु, छ है विश्वप्रकाश पनि छ है, विश्वप्रकाश पनि छ है, कहीँ न कहीँ उभिएको, उसको कहीँ न कहीँ भूमिका रहन्छ भन्ने कुरा साथीहरूले बुझिराख्नु भएकै छ, त्यो चाहिँ मैले भन्नुपर्छ। धेरै कुरामा रूपान्तरण गर्नु जरुरी छ होइन। हिमाल चाहिँ एकातिर हामी जाँदै गर्दा एकातिर हिमाल टलल्ल सेतो देखिएको छ, यहीँ छेउमा अर्कोतिर यसो हेर्दा कालो पत्थर जस्तो भएर बसेको अवस्था छ। जलवायु परिवर्तनको असर संसारलाई परिरहेको छ, संसारभरिको भूगोललाई पर्दै गर्दा लस एन्जलसमा त्यत्रो आगलागी देखियो, साउदी अरबमा जुन 2024मा 1000भन्दा बढी मान्छे 55 डिग्री तापक्रमका कारण मरे होइन, दुबईले कल्पनै नगरेको बाढी बेहोर्नु पर्यो होइन, हामीले चाहिँ बेमौसमको चाहिँ पोहोर असोज 12 गते बेहोर्नु पर्यो। अहिले पनि तपाईँको इसिमोडले गरेको रिपोर्ट अनुसार के भन्छ भन्दाखेरि भने 42वटा 47वटा ताल कुनै पनि समय विस्फोट हुने जोखिममा छन्, त्यसमध्ये 21वटा नेपालमा छ, एउटा इन्डियामा छ र 25वटा ताल चाइनामा छन्। भनेपछि यो सबै कुराबाट जोगाउने उपाय भनेको के हो भन्दाखेरि भने तालको त्यो सतह नै घट्नु पर्यो, भरिँदै गएपछि विस्फोटमा पुग्ने भयो, त्यसले नथाम्ने भयो, चर्केर आउने भयो। त्यो घटाउनलाई पनि जिएसएफले अहिले पैसा दिँदै गर्दा 5 अरब रुपियाँ नेपाललाई अनुदान दिएको छ 4वटा तालको सतह घटाउनलाई, जबकि हामीसँग 21वटा ताल विस्फोटको अवस्थामा छ होइन। थामेमै तपाईँको 4वटा तालमध्ये दुईवटा एउटा विस्फोट भयो, अर्को विस्फोटको चरण पर्खेर बसेका छन्। हामीले नै जाँदै गर्दाखेरि चोलात्से हिमाल र तोबुचे हिमालको बिचबाट गएको पहिरोले जोङ्लाबाट बगेर आएको नदीलाई चाहिँ छेकेर तपाईँको चाहिँ ताल बनाएर राखेको छ। आजको रात नयाँ ताल क्रिएट हुनसक्छ, आजको रात पुरानो ताल विस्फोट हुनसक्छ। यस्तो खालको अवस्था भएको बेलामा जम्मा जम्मी क्रमशः दुई तिनवटा कुरा हो। एउटा चाहिँ के हो भने संसारभरि जति पनि कार्बन उत्सर्जन भइरहेको छ, कार्बन उत्सर्जनलाई रिड्युस गरेर जाने सन्दर्भमा, घटाएर जाने सन्दर्भमा ठुला राष्ट्रले जे प्रतिबद्धता राखेका छन् त्यो प्रतिबद्धता पुरा गर्नुपर्छ। औद्योगिक क्षेत्रबाट उत्पादन भएको कार्बनले मात्रै 60% भन्दा बढी स्थान चाहिँ असर गरेको छ उसले। हाम्रो भूमिका कार्बन उत्सर्जनमा कम छ, दोष हामीले बढी बेहोरेका छौँ, नगरेको गल्तीको सजाय नेपाल देशले बेहोरिरहेको छ। त्यसैले नेपाल देशले के गर्नुपर्छ भने साना राष्ट्रहरू जो कम कार्बन उत्सर्जन गर्छन् तर सजाय अरूले जस्तै बेहोर्छन्, ती राष्ट्रहरूको नेतृत्व नेपालले गर्नुपर्छ। नेपालको मञ्चमा मात्रै होइन, अन्तर्राष्ट्रिय मञ्चमा, संयुक्त राष्ट्रसङ्घको मञ्चमा उभिएर नेपालको प्रधानमन्त्रीले बोल्दै गर्दाखेरि यो कुरालाई उठाएर बोल्नुपर्छ, ठुलो राष्ट्रलाई दबाबमा राखेर। एउटा त्यो हो। अर्को चाहिँ के भने कार्बन सिङ्क गर्ने कुरालाई बढाएर जानुपर्छ। जस्तो समुद्रले 30% जति, यत्रो पृथ्वी छ, सिङ्गो पृथ्वीमा माटो र पानीमा पानीको भाग बढी छ, तर सानो हिस्सा रहेको माटोबाट उत्पादित भएको कार्बन यत्रो विशाल समुद्रहरूले जम्मा 30% कार्बन सिङ्क गर्दो रहेछन्। भनेपछि जङ्गलको विस्तार हुनु पर्यो, नदीलाई चाहिँ व्यवस्थित गर्नु पर्यो होइन। मान्छेले चाहिँ खेती गर्ने प्रणालीमा पनि परिवर्तनहरू गर्छ, जस्तो सिल्भो पास्चर भन्ने हुन्छ एउटा होइन, त जिरो तपाईँको चाहिँ तपाईँको के भन्ने चाहिँ अर्को एउटा पद्धति छ, जिरो टिलेज भन्ने। जिरो टिलेज भनेको के हो भने धान रोपेको ठाउँ जुन छ, धान काटिसकेपछि धानको तल गाँच जुन छ त्यो रन्दिने, ती रह्यो, तर त्यहीँनिर माथिबाट लसुन रोप्न सकियो, ती माथिबाट गहुँ चाहिँ छर्न सकियो, त्यहाँ चाहिँ घोचेर चाहिँ तपाईँको रोप्न सकियो। माटोलाई धेरै क्षति नगरिकन तपाईँको चाहिँ खेती गर्ने प्रणालीलाई जिरो टिलेज भन्छ। त्यसले चाहिँ के भने त्यो पृथ्वीको चाहिँ जे चिज हो त्यसलाई जीवित राख्छ, त्यसले कार्बन चाहिँ उत्पादन गर्नेको सन्दर्भमा कम भूमिका गर्छ। बाँसको खेतीहरू बढाउने गर्छ जसले प्रशस्त चाहिँ कन्ज्युम गर्छ कार्बनलाई। त्यस्तै सिल्भो पास्चर भन्छ। सिल्भो पास्चर भनेको चाहिँ एउटै एरियामा एउटै उसमा चाहिँ तपाईँको चाहिँ रुखहरू पनि राख्नु भएको छ, छाया दिने रुखहरू, घाँसको मैदानहरू पनि छ, त्यहीँनिर तपाईँले पोखरी पनि राख्नु भएको छ, त्यहीँनिर फेरि तपाईँले पशुपालनहरू पनि गर्नुभएको छ। यसलाई प्याकेजमा गर्ने हाम्रो पुरानो जमानाको त्यसलाई सिल्भो पास्चर भन्दो रहेछ। अब त्यो यस्तो कामहरूको सन्दर्भमा विश्वव्यापी रूपमा चाहिँ दृष्टिकोणहरू बन्नुपर्छ। उद्योगहरूबाट हुने कार्बन उत्सर्जनलाई न्यून गरेर जाने, त्यस पछाडि कार्बन सिङ्क गर्ने कुराहरूलाई बढाएर जाने, खेती गर्ने कतिपय प्रणालीहरूलाई चाहिँ बदलेर जाने होइन, पानीको प्रयोग गर्दै गर्दा कतिपय चिजहरू चाहिँ रिसाइक्लिङ गर्ने, रिड्युस 3R भन्छ होइन, तर रिसाइक्लिङ गर्ने, तपाईँको रिड्युस गर्ने कुरा, त्यसलाई रियुज गर्ने कुरा, त्यही चिजलाई 3R भन्छ। यस्तो कुराहरूको सन्दर्भमा जनचेतना अभिवृद्धि गरेर जाने। र यसमा मैले सारमा भन्दै गर्दा संसारमा 14वटा 8000 मिटरभन्दा उचाइका 14वटा हिमाल छन्, त्यसमध्ये 8वटा हिमाल त एक्लै नेपाल देशसँग छ। तपाईँ र म के के हाम्रो सम्पत्ति छ भन्दा भक्तपुरमा रहेको तपाईँको यति आना जग्गा भनेर सोच्नुभयो भने पुगेन। त्यो 8वटा हिमाल तपाईँको पनि हो, मेरो पनि हो, हामीसँग त्यो सम्पत्ति छ। त्यो सम्पत्तिको रक्षा हुनको लागि हामीले संसारको मञ्चमा बोल्दै गर्दा हामी हक राख्छौँ। हामी संसारका उच्च उच्च हिमालको देशका मान्छे हौँ, हामी कार्बन उत्सर्जन बढी गर्ने देशलाई भन्न चाहन्छौँ भनेर नेपालको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय मञ्चमा भनेर कार्बन उत्सर्जनलाई रिड्युस गर्नुपर्छ, कार्बन सिङ्कको कुरालाई बढाएर जानुपर्छ, खेती प्रणाली, मान्छेको जीवनशैलीको प्रणाली यसलाई बदलेर जानुपर्छ। यो कुरा गरिराखेर अनि मात्रै हामी चाहिँ आगामी पुस्तालाई चाहिँ राम्रो संसार हस्तान्तरण गर्न सक्छौँ। नभए हामी चाहिँ बेमौसममा हुने बाढीले, त्यसपछि ठुला हिमतालहरूको विस्फोटले, होइन, जङ्गलहरू आगलागीमा परेर अस्ट्रेलियामा हेर्नुहोस्, महिना दिनभन्दा लामो समय चाहिँ दैनिक 100भन्दा बढी हेलिकप्टरले चाहिँ आकाशबाट पानी फ्याँक्दा पनि महिना दिनभन्दा लामो समय अस्ट्रेलियाको जङ्गल जल्यो सन् 2019मा, होइन। तपाईँको अहिले भर्खर लस एन्जलसमा हजारौँ घरहरू जले, कैयौँ मानिसहरूको मृत्यु भयो। अहिलेकै यही 10-15 दिन अगाडि टेक्सासमा तपाईँको लगभग 60-70 जना मानिसहरूको मृत्यु भयो। हाम्रै तपाईँको चाहिँ अहिले भर्खर चाहिँ यो जुन चाहिँ आयो के अरे चाहिँ रसुवामा आयो, त्यही दिन चाहिँ मङ्गलबार राति चाहिँ तपाईँको चाहिँ हुम्लामा पनि पहिरो गएको थियो। रसुवाबाट बगेर आएको बाढीले तपाईँको चाहिँ त्रिशुली नदीको किनारा बेनीघाटमा लास जलाएर चिता पखाल्ने बेलामा चितालाई चाहिँ बाढीले लिएर गयो। पोहोर मात्रै तपाईँको असोज 12 भन्दा अलि अगाडि टिस्टा नदी, इन्डियाको टिस्टा नदीमा सिक्किममा 14 जना भारतीय सैनिकहरूसहित कैयौँ मानिसहरू बेपत्ता भएर गए। यो विश्वव्यापी रूपमा जे प्रहार छ, यो गर्मीको देशमा पनि छ, चिसो देशमा पनि छ, हिमालमा पनि छ। तर संसारमा जसले गल्ती गर्यो त्यसले जेल जाने कुरो ठिक छ, तर जलवायु परिवर्तन यस्तो चिज हो जसले गल्ती नगर्नेलाई पनि जेलमा लगिरहेको हुन्छ, सजाय दिइरहेको हुन्छ। हामी त्यो सजाय भोगिरहेका छौँ। त्यसैले अन्तिममा मैले भन्दा यति मात्रै भन्छु, सिङ्गो पृथ्वीलाई जलवायु परिवर्तनको असरबाट जोगाउनु छ भने सबभन्दा पहिले नेपालका हिमालहरू जोगाउनुपर्छ। त्यसैले यसमा चाहिँ तपाईँको जलवायु न्याय भन्ने कुरा पनि छ। त्यो न्यायको लागि पनि नेपाल देशले अन्तर्राष्ट्रिय मञ्चमा उभिएर, नेपालले नेपालको मात्रै नेतृत्व गर्ने होइन नि, हाम्रो देशको प्रधानमन्त्री हाम्रो त हो, तर यो हिमाल त सबैको होला नि त। नेपालको हिमालप्रति गौरव त शान्त संसारको पल्लो छेउको मान्छेले पनि गर्लान् नि त, यसको लाभ त अरूले पनि खालान् नि त। भनेपछि ती सबको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ नेपालले दह्रोसँग बोल्न सक्नुपर्छ र बोलेर वाचडगको भूमिका, जलवायु परिवर्तनले परिरहेको असरबाट पृथ्वीलाई बचाउनका लागि तपाईँको कार्बन सिङ्क बढाउने जाने र तपाईँको चाहिँ यो कार्बन उत्सर्जनको कुरालाई घटाउँदै जाने सन्दर्भमा ठुला राष्ट्रहरूले जे प्रतिबद्धता गरेका छन् त्यो तिम्रो प्रतिबद्धता तिमीले गिभन टाइममा पुरा गर्नुपर्छ भनेर वाचडग गर्ने टिमको चाहिँ नेतृत्व नेपालले गर्नुपर्छ। अन्तिममा मेरो एज मात्रै छ, के छ भने नेपाल देश ब्युटिफुल डेज अफ हिस्ट्री भन्छ, एउटा सम्भावनाको एउटा सुन्दर समयमा आएर बसेको छ। यो समयमा भइरहेका जे काम छन् त्यसलाई देखाउँ, होइन? केही नै भएको छैन भनेर बिहानदेखि नै बिहान उठिसक्दै गर्दा नै आजको दिनै चाहिँ के कस्तो दिन पर्यो भनेर भन्यो भने दिनै त्यतिकै जान्छ। तर बिहानै उठ्दै गर्दा आजको दिन हिजो आएन र आजको दिन भोलि आउँदैन, आजको दिन आजकै मात्रै हो र आजै मैले केही गर्ने हो भन्ने खालको भावना हरेक दिन अभिवृद्धि गरेर भएको केही छ, धेरै गर्न बाँकी छ। यो देशमा केही हुँदैन, यो देश बन्दैन, सतीको श्राप परेको देश हो भनेर कसैले भन्छ भने उसलाई बुझाउनुपर्छ, यो देशमा केही भएको छ, धेरै गर्न बाँकी छ, गर्न सकिन्छ, हाम्रो जीवनकालमा गर्ने हो र यो सतीको श्राप परेको देश होइन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भनेर नागरिकमा बुझाउन जरुरी छ। राजनीतिक दलहरूका बिचमा द्वन्द्व हुन्छ, प्रतिस्पर्धा हुन्छ, त्यसलाई सुसंस्कृत बनाउन जरुरी छ। संविधानलाई परिमार्जन गरिराखेर अहिलेको समयका कुरा स्वरहरूलाई त्यहाँ समाविष्ट गर्न जरुरी छ। प्रगतिका सन्दर्भमा जहाँ पुगेको छ, पुग्दै गर्दा जे कमजोरी चुकेका छौँ त्यो चुकेका कुरालाई पहिचान गरेर ठुलो हृदय राखेर गल्ती गरेका थियौँ भनेर मान्न जरुरी छ। आगामी दिनमा राम्रोसँग कर्म गरेर जान्छौँ भन्ने शपथ गर्न जरुरी छ। त्यो गरिसकेपछि हामी देशलाई सुन्दर बनाउन सक्छौँ। त्यसपछि देश चाहिँ प्रगतिको उचाइमा चढ्छ।